ल ल, हाम्रो ल डाइफ हान्छ ल। भइहाल्छ तालमा यस्तो बल छलाइराख घेर्ला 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 घेर्ला। हँ?
डोरी काट्ने कराउने त होइन त्यो भनेको कि।
कराउन किन? ल ल, चेस। भइहाल्छ नि त्यस्तो। चेस ल।
ए मुसुकी आमा।
हेलो सबैजनालाई नमस्ते। आज चाहिँ यत्तिकै घुम्न आएको तालतिर केटाहरूसँग, फेवाताल पोखराको। यस्तो छ सिन। आज चाहिँ यत्तिकै बोटिङ सोटिङ मात्र गर्ने, घुम्ने। माछा त पर्ने त्यस्तै हो के अरे। अब हेरौँ, त्यही नै फिसिङ नै हुन्छ होला हाम्रो एकछिन। चलाउन आउँछ?
ए, म त के भन्छ यो चलाउनलाई ड्राइभर भन्छ कि राइडर भन्छ कि के भन्छ? के भन्छ यो चलाउनलाई? हँ?
मलाई पनि के थाहा नि।
बोट चलाउनु कायाकिङ। अब जस्तै बाइक चलाउनलाई राइडर, गाडी चलाउन ड्राइभर, सर्फिङ, सर्फर। ऊ त्यो होइन कायाकिङ भन्ने? यसलाई सर्फिङ भन्दो रहेछ नि।
दायाँ बायाँ हान्ने।
अलिक सस्तो भएको हो खालि।
सस्तो नि, फर्स्ट टाइम हामी ड्यामसाइडबाट खेल्ने बेला त 1500 रुपियाँ घन्टा थियो नि।
आउँदाखेरि त, हामी आउँदाखेरि त कति?
1500।
800।
त्यो त यता माथि आइसियो। ल है, हाम्रो चाहिँ अब सुरु भन्दै।
ढलेको त होइन।
उ गर्नु गुरु। त्यसले स्टार्ट गरेको। यहाँ एउटा डोरी बाँध, अनि डोरी समाएर आइज के, सजिलो हुन्छ। डोरी समाएर रहेछ है।
ल, अहिले चाहिँ हामी बोटमा हो के अरे, अब कता लान्छ अब केटाहरूले। ए, धन्दै पैसा गयो क्या त। हँ? आइज पछि पछि, केटाहरूले जता लान्छ त्यता।
खुलेर आइज त।
कताबाट यस्तो नि, यताबाट यस्तो यस्तो नि, यसरी।
कस्तो भएको त नि ड्राइभर?
पानी मजा आउँदो रहेछ गालेर चलाउनु।
मजा आउँदो रहेछ।
ह्यान्डल चलाउनु कता लेफ्ट राइट कसरी गर्ने हो?
उल्टो हो कि ठ्याक्कै।
ओ, यो सानो बोटहरू फेरि डुबाइदेला एक्सिडेन्ट गरेर। ल, ल, ल।
मैले उता गरिस् भने यता जान्छ, यता गरिस् भने उता जान्छ।
ल, ल, हाम्रो ल, डाइभ हान्छ ल। बोटेको त केटाहरूले ढलाउँछ जस्तो गर्नु लाग्यो। त्यही खाना नि। यहीँ खा, यहीँ।
के भयो गीतलाई?
गीत एकछिन पज गरिदिएको। ल, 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 चेस। भइहाल्छ नि त्यस्तो। चेस, ल।
ए, मुसुकी आमा।
रेड बुल रे।
रेड बुल मान्छे। ए।
दबाई जस्तो हुन्छ नि है।
दबाई जस्तै हो।
दबाई नै हो त्यो त। यो पनि दबाई हो हुन त। अलिकति मान्छेले घटिया।
हाम्रो जाने स्पोट कहाँ हो त नि खास?
हाम्रो जाने स्पोट काले यहाँ हेर्नु, म छिर्नु पर्छ जस्तो छ कि होइन, यहाँ के?
कहाँ नियर बल्छी?
अब जानु नि हुन्छ होइन र?
है, रेस्टुरेन्ट नै होला।
एउटा त म 100
जब अलि अगाडि गएर बस्नुपर्छ क्या है, नआएर।
मेरोमा हो।
सानो भएको उनीहरूलाई।
981523050। ल, दाना बन्न रेडी छ। दाना बन्न कि दाना बनिसक्यो होइन?
दाना बनिसक्यो अब।
दाना बनिसक्यो। अब माछा चाहिँ कहाँ, कुन कुनामा छ मा कसम विकेट।
विकेटले दानै खान्न कस्तो।
हँ?
दानै नखाने माछाको नाम नलिने।
के टिल्पे हो भनेपछि पनि?
जे पर्छ पर्छ।
ल। ढिक्का। भुन्टी माछा पऱ्यो नि हुन्थ्यो।
खानु त नि, डुङ्गा त घुमै घुमै गर्दो रहेछ त यो त।
आफै घुमाउँदो रहेछ नि।
हिँडेको हिँडेको गर्छ होला।
यतिकै धागो लुज गरेर छोडिदिनु पर्छ क्या। यतिकै धागो लुज गरेर।
यहीँबाट छोडिदिने?
अघि त एउटा माछा उठेको थियो।
के अरे, के अरे?
एउटा माछा उठेको थियो क्या अघि त।
यता पनि यतापट्टि जानु
त्यहीँ छ क्या। लगभग अब 5 मिनटमा एउटा परोस् है, 5 मिनटमा एउटा चाहिँ।
परोस् परोस्।
5 मिनटमा त पर्दैन होला यार यार। अघि ठुलो माछा उफ्रेको कता हो?
है, यतातिर हो जस्तो लाग्यो।
उता होला। अघि त हामी वहाँ थियौँ त, अनि वहाँबाट बग्दै बग्दै हामी त्यता थियौँ हामी है।
हो।
हो त्यसरी हो क्या मुसी फिसिङ हान्ने। अब तैँले नि
हान्छ होला यसले
मुसीवाला छुन चाहिँ दिनु पर्ला जस्तो छ अहिले माछा पऱ्यो भने।
निकाल्ने
मुसी कतिको लक्की रहेछ ल है। हामी आउँदाखेरि कहिल्यै माछै पर्दैन होइन, आज मुसी आखा लक्की रहेछ कि नरहेछ हेरौँ अब।
माछा पऱ्यो भने के गर्ने त्यो भन्नु।
माछा पऱ्यो घर लिएर पकाएर खाने नि, भुँडी खाने पकाउने खाने।
माछा नि नपर्ने ठाउँमा आएको त।
अब यो बोट घुमेर पुरै
दायाँ बायाँ नि कहीँ एउटा।
आगो लगाएर रहेछ त्यहाँ त यार,
अर्को साइड
आगो लगाएको हो क्या हो
कता खेलिदिउँ कि
यसलाई? एउटा तैँले हानिस्,
यता यता खेलिदिने।
यतातिर हामी
एउटा उत्तरमा हान्न खाले, उत्तरमा
उत्तरतिर हो।
इस्ट वेस्ट
हो, यतापट्टि यो साइडतिर क्या हो। यहीँ फालिदिएको
डल्लै अनि हड्का राखिदिनु अलिक रड पनि राखिदिनु। ए सिल्भर माछा रडै बोकेर गयो भने फेरि घाटा भयो।
राइडर
साइडबाट थापेर बस्ने हो भने हुन्छ है।
पाइलट।
त्यसमा त थाहा नै हुन्न क्या, घुमै घुमै घुमै।
त्यहाँबाट ठडाएर राखिदिनु हो। अनि हामी चाहिँ बोटमा दुई समाएर
माछा पऱ्यो भने रेस्क्यु हान्न जानुपर्छ यसमा माछालाई।
फरक। मजा।
ए म आफूले हल्लाएको रहेछ, ए हल् ताने क्या जस्तो देखेको कि।
के रड?
अँ के लात्ताले हानेर हिँडेर चाहिँ टङ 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 गरेको कि।
अब यहीँ बस्ने ठिकै।
सहीमा बसिन्छ।
सही हो सही हो सही हो। मौसम चाहिँ दामी भयो यार। ल हाम्रो नयाँ लोकेसन आएको छ। लोकेसन चाहिँ बबालै रहेछ है। ओइ बाँस मुसी भाइ हामी फाल्दा बोट बाँध त। ल ए आनन्द यार यहाँ त यार है, हावा सावा केही नआएको, ए दामी सेफ ठाउँमा यस्तो भयो यार।
छिटो जान बानी हो।
बान्ने हो गडाङ गुडुङ गरेछ त यार।
पछाडिबाट मिल्थ्यो होला नि भयो।
चप्पलले त एकछिन नाइस सट।
कालिम्पोङबाट
के अरे गइरहेछ
ओइ
यसले माटुने दाउरै फालिदियो यार।
बाँधेको ठाउँ हो
दाउरा त नै
के को दाउरा त्यही बाँधेको होइन, बाँधेको ठाउँ गयो मेरो हजुर।
मौसम यस्तो ध्वस्त भयो, अब पानी आउने होला त।
पछाडि यस्तो डाइरेक्ट भागेर
बादलले अब कस्तो। आज खास बोटिङै आउनु नपर्ने ठाउँ हो कि है।
मुसी भाइको टी सर्ट पनि गइहाल्यो, अब ज्याकेट
हावा चाहिँ बवाल लगाइहाल्छु ल।
हावा चाहिँ खत्रै लाग्यो यार है।
एक ठाउँ ढुक्क हानिदिने होइन, एउटा हातले
ढुक्कै हानिहाल्छ नि त, बानी परेको हुन्छ नि जाल हान्दा हान्दा।
कति वर्षको एक्सपिरियन्स होला नि।
त्यही अहिले चाहिँ माछा परेको छैन, माछा चाहिँ उफ्रिरहेको थियो र हावाहुरी लाउनु लाग्यो।
डर लाग्यो my lord.
अब जानुपर्छ क्या है, प्याक स्याक गरेर बिस्तारै बरु।
बोक्न माथि बाटोमा स्योर भिजिन्छ क्या काले।
कोही यो बुढोले जाल हानेर यो माथि
अनि त्यो डोरी काट्यो भनेर कराउने त होइन,
अहिले चाहिँ तालमा यस्तो बवाल छलाइराख गर्ला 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 गर्ला।
डोरी काट्यो भनेर कराउने त होइन त्यो भनेको कि
कराउन किन कराउने
कस्तो गाडी आएको त नि
हो? अब यही बाँध्दै हुन्छ, यहाँ बाँध्दै नि हुन्छ होला कि?
उतै भन्नु उतै भन्नु छोड्दै
हो त्यो बिचबाट बाँध्दैन बरु, पर्दैन सजिलो।
के
त्यो हाँगैमा हालिदिन्छ क्या अरे स्योर।
भाँच्दैन, कहाँ भाँच्छ?
उहाँको लागि यहाँ बनाइदिएर हेर्न यत्रो मुढालाई उडाइदिइरहेको क्या। अब उहाँको त्यो मुढालाई उता धकाल्दैन सानो यो प्याडलले, त्यसले हो कि टङ्की रङ हानेको हाने हानेको हानेको। ओ भाँचियो यो।
त्यो त पहिल्यै भाँच्छ थियो।
हो त्यसलाई धपा त त्यो राम्रो त्यो दाउ राम्रो
ए घचा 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 घरि भयो तर
हो त्यसले हो क्या। अघि एउटा टङ्की रङ टङ्की रङ राम्रो
यहाँ छाल
कस्तो बेलाको पनि आमा आएको पनि हो क्या पनि त्यस्तो होइन र त्यही टाइटनिक फिल आएको मलाई त कि आमा टाइटानिकै बनाइदियो यार के त
हुन्छ यत्तिको भएपछि त।
भयो है बनाइदियो यार। ओए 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 डरला तिमीलाई तान्दैन होला जस्तो लाग्यो मलाई त यार।
अघि ठाउँमा ठिक्क ठिक है, यस्तो यता छाल बढी आयो कि।
हामी जग सगल्सहरू हुँदो रहेछ नि त।
त्यो ड्रम हाल्ने ठाउँ हो कि त्यहाँ?
बोर्ड पनि हाल्दै हुन्छ क्या ब्याक हानेर। ए तान्ची
त्यही हो। अब चाहिँ हामी फर्किनु लाग्यो। अब यहाँबाट चाहिँ अब फेरि खाजा खानु जान्छ मलाई हामी बिस्तारै कटेजतिर।
ल उठा यो उठाएर तान्नु यताबाट कि यताबाट तान्नु
यो साल चाहिँ हावा चाहिँ बसिसक्यो, खोलिदिनु होला है।
आएन त धेरै
यता त खोलिदियो क्या,
खै छट्टा
यहाँ बाँध्ने रहेछ त होइन दुई ठाउँमा। राइट, खोल्नै गाह्रो हुँदो रहेछ। अहिले चाहिँ हामी फर्किँदै हो। ए दह्रो बसिदिँदाखेरि
उठेर त हान्ने यार, अलिकति हाने जस्तो हुन्छ त यार।
एक्लै भन्नु बनाइदिएको त यस गाह्रो। यस हाल चाहिँ छाल रोप्दै छाल चाहिँ अलिक कम भएको जाँदै हामी चाहिँ। जे होस् हामी चाहिँ अब चाहिँ 20 मिनट जति यहाँ पुगिन्छ होला ठाउँ पारिपट्टि। यो चाहिँ गुरुङ गाउँ हो क्या, भल छ तर यो गाउँहरू नि। यिनीहरू चाहिँ रिजोर्टैहरू हो कि सानो।
हो त्यसरी हो, त्यसरी हो। हात क्या हात
ओ ए ल दामी पोज हुँदैछ ल।
ल भिडियो है अब है। ल
यहाँ फोटोसुट हुँदैछ होइन, दामी आयो ल। गिद्धे सावरी आएको जस्तो गर्दैन तल होइन त नि।
अगाडिबाट पनि देख्दैन ल।
सावरिया ल।
जागरी के झाडु छोडेर
सावरिया ल। ओ
कसैले पनि
यस ज्यान चाहिँ दह्रो तात्छ, एक्सर्साइज चाहिँ दह्रो हुँदो रहेछ यसमा चाहिँ दह्रो पाइदल हान्नु पर्दो रहेछ।
फोटो पहिला एउटा फोटो है, एउटा फोटो है पहिला है।
ल यता चाहिँ सुट हुँदैछ।
ल भिडियो ल
यस 3 महिना यो चलायो भने चाहिँ ज्यान त हरि बन्छ होला मुसिया खुट्टाको त, साप्राहरू त खुट्टाको त।
कट्टु नै देखियो तेरो हुँदो रहेछ त यार। मटर है टक्क फिट गर्दैछ चाहिँ सर्रै हुँदो रहेछ बोट चाहिँ। दामी जान्छ।
लास्टै नजिक सबै भयो भने त्यहीँ छ
छैन, सबले हेर्न बसिरहेको छ त्यहाँ।
अझै म एआई हो भनेर अझ भन्ला।
एआईबाट बनाएको भन्दैन, सबै एआई हेर्ने यस्तो त्यतिबाट 17 प्रो चिन्छ।
अहिले हेर जो के अरे चिन्दैन, किन चिन्ने र?
चिन्दैन होला।
धेरैबाट हान्छ यहाँ जुन कतिको हान्छ हाम्रो नेपाली नर्मल।
मेरो त हान्दैन मलाई थाहा।
ल अहिले चाहिँ हामी पारी आइपुग्यो।
त्यो पनि तानिदिनु पर्छ, तानिदिनु पर्छ।
हावाहरूले डह्रो डिस्टर्ब गर्यो तर। ल अब चाहिँ खाजाहरू खाएर भइयो, अब चाहिँ घरतिर जान लाग्यो। भ्यू चाहिँ बवाल देखियो।